बुटवलबाट चीन, भारत सहितका देशमा कृषि उपज निर्यात हुन्छ। यहाँको कृषि उपज देशभित्रकै 45 जिल्लामा पुग्छ। स्थान अभावमा धेरै कृषि उपज सडकबाटै निर्यात हुन्छ। तर संघ र स्थानीय तह बीचको अधिकार लेनदेनको विवादले सञ्चालनको नीति नबन्दा 2 वर्षअघि सम्पन्न झण्डै 5.5 करोडको थोक बजारको संरचना अझै अलपत्र परेको छ।
पश्चिम क्षेत्रको कृषि उपज आयात तथा निर्यातका लागि बुटवलमा सञ्चालन भएको कृषि उपज तथा थोक बजार केन्द्र साँघुरो भएपछि 2 वर्षअघि थप संरचना बनाइएको थियो। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार परियोजनाले 5 करोड 21 लाख 52 हजार लागतमा यो तला निर्माण गरेको हो। कृषि उपजको तल्लो तलामा रहेका 72वटा सटर लुम्बिनी फलफुल तथा तरकारी व्यापारी संघ, बुटवल उपमहानगरपालिका र संघीय सरकारको कृषि तथा पशुपन्छी मन्त्रालयको साझेदारीमा सञ्चालन भएको छ। उस्तै खालको पछिल्लो संरचना भने मन्त्रालय आफैले चलाउन खोजेपछि समस्या देखिएको हो।
बजारको चाहिँ स्वामित्व सञ्चालन यसको अब केन्द्र सङ्घले गर्ने कि प्रदेशले गर्ने कि नगरपालिका कहाँ अन्तर्गत रहेर गर्ने भन्ने कुरा चाहिँ यो निर्णय हुन सकेको छैन।
यहाँका व्यापारीहरूले सुरुदेखि नै शीतभण्डार सहितको संरचना बनाउन आग्रह गरे पनि मन्त्रालयले त्यसलाई वास्ता गरेन। अहिले स्थानीय बजार सञ्चालनको जिम्मा स्थानीय तहमा छ। यसलाई केन्द्रीय बजार नै माने पनि जग्गामा स्वामित्व भएकाले आफ्नो अपनत्व हुनुपर्ने बुटवल उपमहानगरपालिकाको तर्क छ।
कृषि उपज केन्द्रहरू स्थानीय तहले नै सञ्चालन गर्ने भन्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। त्यसअनुसार हाम्रो कार्यपालिकाले अब हामीलाई सञ्चालनार्थ दिनुहुन भनेर सम्बन्धित निकायलाई पत्राचार गरिसकेको छ। हामी त्यो प्रतीक्षामा छौँ।
चीन भारतदेखि नेपालका 60 जिल्लाबाट तरकारी तथा फलफुल आयात हुने यो बजारबाट देशका 45 जिल्लामा कृषि उपज निर्यात हुन्छ। बुटवलमा मात्रै करिब 150 कृषि उपजका थोक व्यापारी छन्। संघ र स्थानीय तहबीचको अधिकार लेनदेनको विवादले एकातिर करोडौंको कृषि बजार प्रयोगविहीन भएको छ, अर्कोतर्फ धेरै व्यापारी सडकमा व्यापार गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।